एक समयको कुरा हो, एउटा बच्ची जसले रातो रङको क्यान्टप लगाएकी थिई, आफ्नो बुढी हजुरआमाको लागि स्वादिष्ट भोजन लगिरहेकी थिई। उसले आफ्नो क्यान्टपसँग यति माया थियो कि ऊ हमेसा लगाइरहन्थी, त्यसैले उसको नाम परिहाल्यो रातो क्यान्टपवाली केटी। ला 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 ला। जंगलमा फूल, पंछी र तितलीहरूलाई देखेर खुसी हुँदै गुनगुनाउँदै जंगलको बाटो हुँदै आफ्नो हजुरआमाको घरतिर बढिरहेकी थिई। एउटा खास ठाउँ एकदम राम्रो र रंग बिरंगी फूलहरू खिलिरहेको देखेर उसको ध्यान त्यतातिर आकर्षित भयो र ऊ सोच्न लागि, हजुरआमाको लागि शरबत, केक र रोटी त लिएको छु र यो सुन्दर सुन्दर फूलहरू लिए भने हजुरआमा अझ खुसी भइहाल्नुहुन्छ। तर मम्मीले भनेकी थिइन् सिधा हजुरआमाको घर जानु, बाटोमा यहाँ वहाँ नभट्किनु, न कसैसँग कुरा गर्नु। तर फूल तोड्नमा त धेरै टाइम लाग्दैन। आफ्नो आमाले दिएको अर्तीलाई नजरअन्दाज गर्दै फूलको डालीको नजिक पुगी र फूल टिप्न लागि। फूल टिप्दा टिप्दै उसको नजर घना जंगलमा फलेको पाके पाकेको बेरमा पर्यो। बेर हेरेर उसको मुखमा पानी आइहाल्यो। आह, मलाई त भोक लागिरहेछ। यदि म अलिकति बेर खाइहाल्छु त आमालाई नराम्रो लाग्दैन हैन? उसको मुहार खिलिहाल्यो र ऊ फेरि बुदबुदाउन थाली। यसमध्ये म केही हजुरआमाको लागि पनि लिइहाल्छु। हजुरआमा खुसीले झुम्न लाग्छिन्। र फेरि रातो क्यान्टोपवाली सानी घनघोर जंगलको बीचमा पुगेर बेर तोड्न लागि। अचानक उसको पछाडिको झाडीबाट केही हलचल हुन थाल्छ र देख्दा देख्दै एउटा विशाल र खतरनाक भेडिया उसको सामु आइहाल्छ। भेडियालाई हेरेर रातो कन्टपवाली सानी एकदम डराइहाली।
तिमी यहाँ के गर्दैछौ सानो केटी?
भेडियाले मायासँग बनावटी भाषामा भन्यो, आफ्नो हजुरआमासँग भेट्न गइरहेछु। उनको घर जंगलको पारी नदीको किनारमा छ। त्यहाँ एक्लै बस्नुहुन्छ नि, त्यसै भएर म गइरहेछु। सानीले एकदम मासुमियतको साथमा भनी, अब म आफ्नो परिचय दिन्छु। म हुँ रातो कन्टपवाली सानी।
त्यसो भए म छिटो गएर तिम्रो हजुरआमालाई बताइदिन्छु कि तिमी उसलाई भेट्न आइरहेछौ। तबसम्म तिमी आरामसँग जति मन लाग्छ त्यति बेर तोडिहाल।
भेडियाले एकदम चलाकीले बोल्यो, तपाईँको धेरै धेरै धन्यवाद भेडिया महोदय। तपाईँ हजुरआमालाई यो पनि भनिदिनु कि म उहाँको लागि स्वादिष्ट भोजन ल्याइरहेको छु, ऊ एकदम खुसी भइहाल्नुहुन्छ। भेडिया सोच्न लाग्यो,
लागिरहेछ आजको दिन राम्रो बित्नेछ। सबैभन्दा पहिले म यो बुढी हजुरआमालाई खाएर आफ्नो भोक मिटाउनेछु, त्यसपछि मिठाईको रूपमा यो सानी केटीलाई खान्छु।
र फेरि भेडिया हजुरआमाको घरतर्फ अगाडि बढ्यो र यहाँ रातो कन्टपवाली केटी धेरैभन्दा धेरै बेर तोड्ने लोभमा आफ्नो बाटो भट्किहालेकी थिए। लागिरहेछ म बाटो भट्किहालेछु। अब म हजुरआमाकोमा कसरी जाउँ? आफ्नो घर कसरी फर्कु? सानी उदास मनले एउटा रुखको तल बसिहाली र जोड जोड से रुन थाली। मलाई आमाको चेतावनी याद राख्नु पर्ने थियो। उसको रुनेको आवाज नजिकबाट हिँडिरहेको सिकारीलाई सुनाइदियो र त्यो सिकारी आवाजतर्फ बढ्दै सानीको नजिक पुगिहाल्यो।
तिमी यहाँ के गर्दैछौ सानो बच्ची?
म आफ्नो हजुरआमालाई भेट्न गइरहेको थिएँ। जंगलको पारी नदी किनारमा बस्छन्। म बाटो भट्किहालेछु।
यो जङ्गल धेरै खतरनाक छ, यहाँ जङ्गली जनावर पनि छ। म तिमीलाई कुशलताको साथ तिम्रो हजुरआमाको घर पुगाइदिनेछु।
भयानक जङ्गली जानवर, तर ऊ त एकदम राम्रो लागिरहेको थियो। मेरो भेटघाट पनि भएको थियो भेडिया महोदयसँग।
त्यो चलाक भेडिया, म धेरै बेरबाट त्यसलाई खोजिरहेको छु। कहाँ छ त्यो?
ऊ मेरो दादीलाई सूचना दिन जानुभएको छ कि म उहाँको लागि पकवान लिएर आइरहेको छु। धेरै छिटो उनको नजिक पुग्नेछु।
ओहो प्यारी बच्ची, हामीलाई छिटोभन्दा छिटो तिम्रो हजुरआमा कहाँ जानुपर्छ, उनको ज्यान खतरामा हुन सक्छ।
रातो कन्टपवाली सानीलाई समझमा आइहाल्यो कि उसले एउटा चालाक भेडियालाई सबै कुरा बताएर एकदम गल्ती गरिएकी छिन्। ऊ सिकारीसँग छिटो छिटो आफ्नो हजुरआमाको घरतिर बढी, किनकि हजुरआमाको सुरक्षाको चिन्ता भइरहेको थियो र धेरै छिटो दुवै हजुरआमाको घरको सामु पुगिहाले। सानीले घरको ढोका खटखटाई र भित्रबाट उसले एउटा आवाज सुनाइदियो, हजुरआमा, म हुँ रातो कन्टपवाली सानी, तपाईलाई भेट्न आएको छु।
को हो?
तपाईलाई खानको लागि केही स्वादिष्ट भोजन पनि ल्याएकी छु।
अरे मेरी बच्ची, भित्र आइहाल, ढोका खुल्लै छ।
यत्तिकैमा सिकारीले भन्यो।
तिमी गएर आफ्नो हजुरआमालाई भेट, तबसम्म म भेडियाबाट घरको सुरक्षा गर्छु।
रातो कन्टपवाली सानी घरको भित्र गइहाली र त्यहाँ उसले हजुरआमालाई बिछौनामा सुतिरहेको देखी। तर वास्तवमा त त्यो भेडिया थियो जसले हजुरआमालाई निग्लिहालेको थियो र हजुरआमाको भेषमा बिछौनामा सुतिरहेको थियो।
आफ्नो हजुरआमाको यो रूप रङ सबै बदलेको देखेर उसले हजुरआमालाई सोधिन्, हजुरआमा, तपाईँको आँखा यस्तो ठुलो कसरी भयो?
ताकि म तिमीलाई राम्रोसँग देख्न सकूँ मेरी बच्ची।
अनि तपाईँको कान यति ठुलो कसरी भयो हजुरआमा?
ताकि म तिम्रो कुरा राम्रोसँग सुन्न सकूँ।
र तपाईँको नाक यति ठुलो किन छ?
ताकि म तिम्रो बास्ना राम्रोसँग सुँघ्न सकूँ बच्ची।
सानीको नजर ठुलो ठुलो दाँतमाथि पर्यो अनि उसले डराएर भनी, अनि तपाईँको दाँत यति ठुलो र धारिलो किन छ? एकाएक त्यो भेडिया सानीको तर्फ छलाङ लगाउँदै भन्छ,
ताकि म तिमीलाई राम्रोसँग चपाउन सकूँ मेरी मिठाई।
सानीले जोडसँग कराई र तुरन्त सिकारी आइहाल्यो र एकदम फुर्तीसँग त्यो भेडियालाई उसले मारिहाल्यो र फेरि त्यो मरेको भेडियाको पेट चिरेर दादीलाई पनि बचाइहाल्यो। रातो कन्टपवाली सानी आफ्नो दादीलाई सही सलामत हेरेर एकदम खुसी भइहाली। दुवै एक अर्कालाई अङ्गालो मारिहाले र फेरि सानी सिकारीतर्फ हेर्दै भनी, तपाईँको धेरै धेरै धन्यवाद काका, आउनु हामीसँग यो स्वादिष्ट भोजनको आनन्द लिनु।
भोजन? वाह, किन नहुनु, भइहाल्छ नि। हाँ, किन नै।
सबै हाँस्न थाले र केक, रोटी, पाकेको बेर र सरबतको आनन्द लिन थाले।